एउटा दिदी हुनुहुन्छ, त्यो सिराहा जिल्लाकै गोलबजारमा बिहे भएर बस्नुभएको छ। यो मेरो बारेमा। पछि अब मेरो एजुकेसन, म को हुँ, कस्तो हुँ, यो कुरामा आउँदै गर्ला। Then कर्जन्हाको स्कुलमा पढ्दै जाँदा म 14-15 सालको उमेरमा म इन्डियातिर गएँ काम गर्न कोशी जिल्लामा। त्यति बेलासम्म पनि थाहा थिएन कि म एउटा सेफ बन्छु या के काम गर्छु भन्ने थाहा थिएन। सो then 14-15 सालको उमेरमा I started working in five star hotel, होइन? फाइभ स्टार होटेल भन्दाखेरि पाँच तारे होटलमा काम गरेको, तर I started with the dishwasher है। सो कहिलेकाहीँ हुन्छ नि मान्छेको फाइभ स्टार होटलमा काम गऱ्यो भने, ओहो five star hotel, I started as a dishwasher, होइन? 2-4 महिना 5 महिना काम गरेँ। Then I find my passion about cooking, होइन? भाँडा धुँदै गर्दा म त्यो सेफहरूलाई देखेँ, होइन? किचनमा काम गर्दै जाँदा सेतो टोपी लगाएको, सेतो ज्याकेट लगाएको, एकदम एनर्जेटिक काम गर्ने, एकदमै फोकस काम गर्ने। त्यहाँ then I find, oh I think I can do this. र म सानो हुँदाखेरि मेरो मम्मीसँग खाना बनाउनमा हेल्प गर्थेँ। सो त्यहाँ पनि क्लिक भयो, ए खाना बनाउनु त सजिलै रहेछ र मैले जान्नेकै रहेछ भनेर then I find my passion. र त्यसपछि अप्रोचेबल बने, सेफलाई भने, then step by step काम गर्दै जाँदा 2009सम्म म इन्डियामा काम गरेँ। त्यहाँदेखि 2010मा युके गएँ। अनि युकेमा म अहिलेसम्म युके भनौँ त्यहीँ बसिरहेको थिएँ। Then few years back I'm in Nepal now. अनि नेपालमा आएर केही युनिक, केही नयाँ कुरा र।